र साथीहरू, फ्यामिलीसँग एक वर्ष बसेको एरियामा आज म धेरै समय पछाडि आएको छु र स्पेसल यहाँलाई भिजिट गराउने उद्देश्यले है। र यो चाहिँ खोयाङ्सीको खाजाङदोङ भन्ने ठाउँ हो र यही एरियामा चाहिँ म एक वर्ष बिना र सबिरा हामीसँगै बसेका थियौँ र सबिरा र बिनालाई मिस गरेँ है त। हामी घुम्न आउँदाखेरि चाहिँ यहाँ सुटिङ गरिरहेको पनि देखिन्छ क्या। त्यसैले गर्दाखेरि सम्भवतः यो कुनै ड्रामा अथवा फिल्महरूमा पनि यो होटललाई चाहिँ देख्न सकिन्छ। दामी छ क्या साथीहरू है। र साथीहरू, यो पनि एउटा नजिकको होटल हो र स्पेसल यहाँ चाहिँ अब मिठो मिठो खानाहरू खान पाइन्छ होइन। र स्पेसल यहाँको एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यो रातको समयमा चाहिँ अब यहाँ लाइटिङ पनि हुन्छ, सानो एउटा पार्क जस्तो पनि बनाइदिएको छ क्या, झरना जस्तो पनि छ र त्यो चाहिँ बबाल देखिन्छ क्या। स्पेसली हिउँ परेको बेला त झन् खत्रै देखिन्थ्यो है। यो एरिया हेर्नुहोस् त, यस्तो दामी हुन्छ है। अहिले चाहिँ पानी यहाँ अलिक कम रहेछ, अनि हल्का पाइपबाट झारिरहेको छ होइन। यहाँनिर के माछा प्लस यहाँ चाहिँ अब यहाँबाट चाहिँ झरना झर्थ्यो क्या, दामी हुन्थ्यो क्या। अनि राति चाहिँ एकदम लाइटिङ पनि हुने, अनि यहाँबाट झरना हुने, अनि कलरफुल हुँदाखेरि त यस्तो दामी हुने है। ल यो एरिया क्या बबाल दामी एरिया है साथीहरूलाई, हेर्नुहोस् है यो। असो नमस्ते साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे एन्ड न्यू भ्लगमा। र आशा गर्दछु साथीहरू यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र विशेष गरेर आज चाहिँ म हजुरहरूलाई हामी परिवारसँगै बसेको एरिया, यानि कि हामी लगभग एक वर्ष जति परिवार बिना र सबिरा हामी सँगै बसेका थियौँ र सो क्षेत्र चाहिँ के कस्तो छ त भनेर म यहाँहरूलाई भिजिट गराउन लागिरहेको छु। त्यसैले अब हामी ढिलो नगरिकन अघि बढ्नेछौँ साथीहरू। सो क्षेत्र के कस्तो छ त हामी भिजिट गरौँ है त साथीहरू, let's go. र साथीहरू, अहिले चाहिँ म अब यो भित्री सडकबाट चाहिँ अब मेन वेमा चाहिँ पुग्न लागिरहेको छु होइन। त्यस पछाडि चाहिँ म मेन वेबाट ठ्याक्कै लेफ्ट साइड मोडेर लाग्नुपर्ने हुन्छ। अब हामी यहाँबाट चाहिँ र साथीहरू, अहिले म मेन वे आइसकेको छु र अब चाहिँ म लेफ्ट साइड मोड्छु है। तर अहिले चाहिँ एकदम यहाँनिर अगाडिकोले जाम गरिदिएको हुनाले है मजाले बजाइदिएको। केही समयको पछिको जाम पछाडि अब हामी भित्र छिर्दैछौँ साथीहरू है। ल यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ है। र साथीहरू, फ्यामिलीसँग एक वर्ष बसेको एरियामा आज म धेरै समय पछाडि आएको छु र स्पेसल यहाँलाई भिजिट गराउने उद्देश्यले है। र यो चाहिँ खोयाङ्सीको खाजाङदोङ भन्ने ठाउँ हो र यही एरियामा चाहिँ म एक वर्ष बिना र सबिरा हामीसँगै बसेका थियौँ र सबिरा र बिनालाई मिस गरेँ है त। र यो चाहिँ सानो यहाँनिर मार्ट छ, यहाँबाट मार्टबाट चाहिँ हामी सामानहरू लाने गर्थ्यौँ सामान्यतया। र साथीहरू, यहाँबाट अगाडि देख्दै गर्नुभएको त्यो जुन चार तल्ले बिल्डिङ छ, त्यो चाहिँ बिल्डिङमा हामी एक वर्ष सँगै बसेका थियौँ। ल हेर्नुहोस् है त, यही बिल्डिङ हो है, व्हाइट कलरको अनि सिसा होइन। त्यो हामी चाहिँ तेस्रो तलामा बस्थ्यौँ होइन। यही बिल्डिङ है साथीहरू, ल हेर्नुहोस् है। अहिले ल सबिरा र बिनालाई यहीँबाट मिस गरेँ। यही बिल्डिङ हो साथीहरू है, यो 2 नम्बर बिल्डिङ होइन, यहाँनिर है। र साथीहरू यो पछाडिको भाग हो हामी बसेको बिल्डिङको चाहिँ, यो पछाडिको भाग हो हामी बसेको बिल्डिङ चाहिँ यसले देखिसक्नु भएको छ। र यही बिल्डिङमा हामी सबिरा बिना चाहिँ हामी बसेका थियौँ। चाहिँ म उकालो एरियातिर जाँदैछु है। अब यो एरियामा के कस्तो छ त बिल्डिङहरूलाई हेर्दै गर्नुहोला। यसमा विशेष गरी यहाँले याद गर्नुपर्ने चाहिँ रोड प्लस सफाइ, यानि कि सफा कतिको छ होइन, यो हेर्नु होला है साथीहरू। यस्तो सफा छ नि, यसलाई हेर्नु त है। र यो भन्दा माथि चाहिँ पहाड, माथि चाहिँ डाँडा छ साथीहरू, पहाड छ है। र म्याक्सिमम् यहाँ चाहिँ अब त्यही हो, पहाडको फेदमै माथि चाहिँ पहाड हुने होइन, अनि त्यस पछाडि तल चाहिँ घरहरू हुने होइन, त्यस्तो देखिन्छ होइन। ल हेर्नु त, यस्तो सफा छ नि होइन। अब यहाँबाट अगाडि यहीँ माथि टुङ्गिसकेको छ क्या साथीहरूलाई, हेर्नुहोस् है। म यहाँबाट फर्किन्छु। यहाँको एउटा विशेषता चाहिँ के हो त भन्दाखेरि जुनै एरियामा भए पनि जहाँ भए पनि सफा हुने क्या साथीहरूलाई, हेर्नुहोस् है। म अब भित्रभित्र लान्छु होइन। अब यहाँ हेर्नुहोस् न है, ठाउँ ठाउँमा डस्टबिन होइन, डस्टबिन राखेको छ। अनि र यो आजको भिजिट एरिया भनेको चाहिँ अघि पनि मैले भनिसकेको छु साथीहरू है, खोयाङसीको खाजाङदोङ भन्ने एरिया हो, जहाँ हामीले एक वर्ष सँगै फ्यामिलीसँग बिताएका थियौँ। र यही एरिया चाहिँ म यहाँहरूलाई भिजिट गराउँदैछु। अगाडि देख्दै हुनुहुन्छ है, जङ्गल आइसक्यो होइन, जङ्गल आइसक्यो नि त है। र यहाँबाट चाहिँ म अब ल हेर्नुहोस् है त यहाँको घरहरू है। भिल्ला यहाँ चाहिँ स्पेसल यो 4 तलासम्मको भएको हुनाले चाहिँ अब भिल्ला भन्छ है, भिल्ला टाइपको बिल्डिङहरू। अनि यी सबै चाहिँ भिल्लाहरू हुन् साथीहरू है। अब भाडाको हिसाबले भन्नुपर्दा चाहिँ अलिकति अपार्टमेन्टको तुलनामा चाहिँ सस्तो पाइन्छ। र हामी बसेको भिल्लाको चाहिँ भनौँ न 4 लाख महिनाको, त्यस पछाडि इलेक्ट्रिसिटीको, अनि त्यस पछाडि पानीको अनि व्यवस्थापन खर्च गर्दाखेरि लगभग महिनाको 7 लाख रुपियाँ चाहिँ, 7 लाख वन के नेपाली 70,000 चाहिँ खर्च हुन्थ्यो भनौँ न है साथीहरू। र म यो फेरि गल्लीको अर्को भित्र छिर्दैछु। प्लस एकदम शान्त होइन, अनि त्यस पछाडि सफा नै हो यहाँको मुख्य विशेषता चाहिँ। यहाँ चाहिँ अब बच्चा बच्चीहरूको लागि चाहिँ स्पेसल यहाँ स्कुल पनि छ होइन।
अनि सिधै यहाँ अघिदेखि देख्दै गर्नुभएको चाहिँ एउटा होटल हो है। यो चाहिँ स्पेसल यो होटलमा चाहिँ मैले पनि धेरैचोटि चाहिँ सुटिङ गरेको देखेको छु क्या, भेटेको छु भनौँ न। प्रायः जसो ड्रामाहरू, सम्भवतः फिल्महरूमा पनि अब यो होटललाई चाहिँ देख्न पाइन्छ होला सायद, किनभने सुटिङ गरेको भेटेको छु मैले पनि होइन धेरैचोटि। र यो चाहिँ होटल हो साथीहरू, यस्तो दामी छ है, यस्तो दामी होटल छ, म देखाउँछु ल।
ल हेर्नुहोस् त, यो होटलको मोडल नै एक्स्ट्रा छ क्या, खतरा छ क्या, हेर्नु न है, यस्तो दामी छ क्या यो।
र यहाँ माथि देख्दै गर्नुभएको चाहिँ बब्बाल दामी होटल छ गाइजहरू, यस्तो है खतरा।
यो चाहिँ पछाडिबाट हेर्दाखेरि है, अगाडिबाट पनि म देखाउँछु है।
हेर्नुहोस् है, अनि यहाँ सुटिङ भइरहेको थियो होइन,
ल हेर्नुहोस्, यस्तो दामी छ क्या अगाडिबाट नि यस्तै, अझ यसको अगाडि यो भाग भयो क्या।
बेला बेलामा सुटिङ पनि हुँदो रहेछ। हामी जङ्गल सफारी गरेर आउँदाखेरि सुटिङ भइरहेको थियो। यो चाहिँ बब्बाल होटल, दामी होटल छ यो।
घुम्न आउँदाखेरि चाहिँ यहाँ सुटिङ गरिरहेको पनि देखिन्छ क्या।
खै सजिलो ऊ पर जाऊ त, कस्तो देख्दो रहेछ।
त्यसैले गर्दाखेरि सम्भवतः यो कुनै ड्रामा अथवा फिल्महरूमा पनि यो होटललाई चाहिँ देख्न सकिन्छ।
ल आऊ यता आऊ, ल आऊ, त्यो कुकुर आउँछ।
दामी छ क्या साथीहरू है। र साथीहरू अहिले चाहिँ मैले यो होटललाई पनि छोडेर अब अघि बढ्दैछु। अब त्यसपछि म चाहिँ फेरि राइट मोड्छु होइन। र साथीहरू यो पनि एउटा नजिकैको होटल हो र स्पेसल यहाँ चाहिँ अब मिठो मिठो खानाहरू खान पाइन्छ होइन। र स्पेसल यहाँको एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यो रातको समयमा चाहिँ अब यहाँ लाइटिङ पनि हुन्छ, सानो एउटा पार्क जस्तो पनि बनाइदिएको छ क्या, झरना जस्तो पनि छ र त्यो चाहिँ बबाल देखिन्छ क्या। स्पेसली हिउँ परेको बेलामा त झन् खत्रै देखिन्थ्यो है। र यो के यो एरिया हेर्नुहोस् त, यस्तो दामी हुन्छ है। अहिले चाहिँ पानी यहाँ चाहिँ अलिक कम रहेछ, अनि हल्का पाइपबाट झारिरहेको छ होइन। यहाँनिर के माछा प्लस यहाँ चाहिँ अब यहाँबाट चाहिँ झरना झर्थ्यो क्या, दामी हुन्थ्यो क्या। अनि राति चाहिँ एकदम लाइटिङ पनि हुने, अनि यहाँबाट झरना हुने, अनि कलरफुल हुँदाखेरि त यस्तो दामी हुने है। ल यो एरिया क्या बबाल दामी एरिया है साथीहरूलाई, हेर्नुहोस् है यो। र साथीहरू यो एरियाबाट वरिपरिको दृश्य अवलोकन गर्दाखेरि चाहिँ यस्तो देखिन्छ है साथीहरूले, हेर्नुहोस् है। वरिपरि हेर्दाखेरि चाहिँ यो सबै होइन, वरिपरि तपाईँको पहाड डाँडा देखिन्छ होइन। त्यसपछि पहाडको फेदमा चाहिँ बस्तीहरू देखिन्छ होइन। त्यसपछि यता देख्दै गर्नुभएको अगाडि देख्नुभएको चाहिँ एग्रिकल्चर एरिया छ बिचमा, त्यसपछि उता पहाडको फेदमा फेरि भनेको बस्ती नै छ होइन। यसरी है यस्तो दामी छ क्या साथीहरू होइन, बस्ने यहाँ यस्तो दामी छ क्या साथीहरूलाई, हेर्नुहोस् है। बस्नको लागि चाहिँ जस रेसिडेन्सियल एरिया, अहिले सरर हावा पनि चलिरहेको छ। यहाँ चाहिँ अब यी गमलामै अब खुर्सानी पनि फलाइरहेछन् क्या, हेर्नु न होइन। ल हेर्नुहोस् है, यस्तो दामी, यस्तो दामी खुर्सानी फलाइरहेको छ गमलामा है। ल साथीहरू हेर्नु न। करिब करिब आज पनि यो अब खाजाङदोङ एरियाको भिजिट चाहिँ गराइसक्न लागिसकेको छु। अब चाहिँ हामी फेरि पुनः फर्केर मेन वेतिर नै जाग्नेछौँ। यहाँ चाहिँ गाडी आउँदैछ जस्तो छ होइन। र अब चाहिँ म फर्किँदैछु साथीहरू। ल हेर्नुहोस् है, अहिले जति पनि हामी भिजिट गरेका छौँ नि होइन, सबै ठाउँमा चाहिँ हामीले देखेका चाहिँ के हौँ भने सडकको कुरा गर्नुपर्दा एकदम सफा छ होइन, कुनै फोहोर छैन। अनि फोहोर फ्याल्नको लागि चाहिँ ठाउँ ठाउँमा डस्टबिन छ, व्यवस्थित किसिमले डस्टबिनमा नै राखेको पाइन्छ। अनि एकदमै शान्त वातावरण होइन देखिन्छ। जे होस् एकदम राम्रो क्या, रेसिडेन्सियल एरिया भएको हुनाले चाहिँ होइन एकदमै उपयुक्त ठाउँ भनेर चाहिँ देखिन्छ। र म चाहिँ पुनः फेरि यही मेन वेमा आइसकेको छु है त साथीहरू। र म यहाँबाट फेरि पुनः फर्किसकेको छु साथीहरू है। साथीहरू आजको खाजाङदोङ एरियाको भिजिट पनि हामीले सकिसकेका छौँ। आशा गर्दछु साथीहरू यहाँहरूले इन्जोय गर्नुभयो होला। र यदि इन्जोय गर्नुभयो भने लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। र नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र बाँकी दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू ल्याउने छु साथीहरू। र स्पेसल मैले यस्तो खालको भिडियो चाहिँ किन ल्याइरहेको छु भन्दाखेरि कोरियाभन्दा बाहिर रहनुभएको जो जति साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले कोरियामा चाहिँ रहेको बिल्डिङहरू भयो, रोडहरू भयो, अनि वातावरणीय हिसाबले साथसाथै सरसफाइको हिसाबले चाहिँ के कस्तो छन् त अथवा देख्न पाइन्छ त भन्ने कुराहरू चाहिँ महसुस गराउन, साथसाथै त्यसबाट चाहिँ यो भिडियोबाट चाहिँ केही कुरा सिकेर पनि सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो प्रकारको भिडियोहरू अहिले ल्याइरहेको छु। सम्भवतः यहाँहरूले मन पराइदिनु भयो होला भन्ने लागेको छ र विगतका भिडियोहरूलाई पनि यहाँहरूले जसरी मन पराइदिनु भएको छ त्यसरी नै यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। साथसाथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ भने मन पर्यो भने चाहिँ र नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भन्दै अब अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजलाई म बिदा चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै आजलाई चाहिँ म बिदा चाहन्छु। Bye bye.